धेरैचोटि युवाहरू तपाईँहरू धेरैचोटि सडकमा आइसक्नुभयो, अब कतिचोटि आउनुहुन्छ?
त्यसको लागि हामी देशको लागि मर्न यो रगत दिन हामी यो देशको लागि रगत
राजा नआउन्जेलसम्म देशलाई
देशको परिवर्तन सम्म हामी आउँछौँ।
हाम्रो मञ्चमा हामीलाई गोली हान्ने,
हामी एकजना मरेर देश बन्छ भने हामी गोली खान्छौँ।
हामी मर्न तयार छौँ।
गृहमन्त्रीले हानेको
आज
आज हुँदैन,
आज
शान्तिपूर्ण आन्दोलन।
त्यसो भए शान्तिपूर्ण शक्ति
हाम्रो अस्ति पनि शान्तिपूर्ण, हाम्रो अस्ति पनि शान्तिपूर्ण हो। हाम्रो कुनै पनि हाम्रो मान्छेले हाम्रो त्यो कुनै पनि घातक काम केही पनि गरेको छैन। उसको मान्छेहरू घर घरमा
नेपाल सरकारको घुसपेटीहरूले
गोली हानेर
राजा ल्याउने कमान्डरहरू फरार हुनुहुन्छ। अब तपाईँको
हामी सबै कमान्डर हौँ, हामी सबै कमान्डर हौँ।
अरू कामै त्यही त हो नि, के छ र जनतालाई मार्ने अरू काम छ के छ? प्रचण्डले 17,000 मान्छे मारेर आएको, त्यो गणतन्त्र भनेको बोल्नेलाई ल्याएको, बोल्दा बोल्दा गोली हान्छ भने हान्दै थियो, के हुन्छ त? केही फरक पर्दैन।
गोली खान तयार भएर आउनु भएको हो?
हान्छ भने त किन भाग्ने त, हान्नै दिने नि, के हुन्छ त? पहिला मारेर आएको, अब मार्छ भने मार्न दिने नि, के छ?
राजा ल्याउन यो नाटक नदेखाउ भन्नुभएको छ प्रधानमन्त्रीले, अरू जायज माग हो भने आउनुहोस्, यस्तो राजा साजा ल्याउने कुरा नगर्नुहोस् भन्नुभएको छ।
के भन्ने अब भ्रष्टाचारीहरूलाई, चोरहरूलाई के भन्नै छैन अब तिनीहरू चोरेर देश सकिहाल्यो, अब तिनीहरूलाई एउटा उपाय भने लखेट्ने मात्रै हो, अरू केही छैन।
के भन्नु छैन? यो भिड कम देखियो नि, राजा ल्याउने भिड निकै कम छ त।
यो राजा ल्याउने मात्रै होइन कि आफ्नो देशप्रति माया भएको जनता, यो देश केही परिवर्तन गर्न भन्ने जनताहरू आउनु,
जनताहरू आउनु भएको। यतिको भिडले आउँछ जस्तो लाग्छ राजा?
एकैचोटि सबै हुँदैन, बिस्तारै बिस्तारै परिवर्तन भइहाल्छ नि।
राजा आइहाल्यो भने प्रधानमन्त्री को बनाउने इच्छा तपाईँको चाहना?
अब जनताबाट निर्वाचित भयो, जनताले जो चाहन्छ उसलाई बनाउने।
अहिलेसम्म दिमागमा छैन त्यस्तो प्रधानमन्त्री लायक?
हुनुहुन्छ नि, बालेन शाह हुनुहुन्छ, रवि दाई हुनुहुन्छ,
राजेन्द्र लिङ्गदेनजी हुनुहुन्छ।
हुनुहुन्छ।
बालेन शाह अगाडि आयो नाम त।
अब मलाई मनपर्ने उहाँ, त्यही भएर
त्यही भएर हो। हो?
उहाँले राम्रो गरे जस्तो लाग्छ, त्यही भएर।
के छ, राजेन्द्र लिङ्गदेन कि बालेन शाह?
अब जनताले होइन कार्यकारी प्रधानमन्त्रीको लागि, निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि त्यो जनताबाट निर्वाचित भयो भने अब जनताले जो माग्छन् त्यही हुन्छ।
मनैदेखि भन्नुहोस् त, अब टोपी त राजेन्द्रजीको लाउनु भएको छ।
होइन, यस्तो हो, जनता हो नि त, जनता जनार्दन हो नि त। जनता सबै जनताले जे चाहन्छन् त्यही हुन्छ। म एउटा व्यक्तिले बोलेर हुँदैन नि त, सम्पूर्ण जनताले जे बोल्छन् त्यही हुने हो नि त। एउटा व्यक्तिबाट चल्ने होइन नि त यो राष्ट्र।
धेरै जनताले त गणतन्त्र खोजेर आए, गणतन्त्र।
यो भिड चाहिँ के को देख्नु भएको हजुरले?
निकै कम भयो अरे भिड।
यो कम होइन नि त, यसलाई दमन गरे हो। हिजो तिनकुनेको घटना हेर्नु भएन, त्यो दमन होइन, सुरुमै गरे त्यसले दमन। यो पनि गर्न सक्छ भन्ने कुरो हो। तर यो मास जुन देख्नु भएको छ यो बिस्तारै बढ्दै जान्छ, उग्र हुँदै जान्छ। किनकि यो परिवर्तन गर्न जरुरी छ। यो विदेशी को दलालहरूले जुन पैसा खाएर यो देशलाई दमन गरेर यो के अरे के भन्छ भने यो देशमा धर्मनिरपेक्ष गराए जसरी, त्यो भनेको त एकदम एकदम लाजमर्दो हो क्या। जुन आफ्नो देशको मातृभूमि चिन्दैन, माटो चिन्दैन, धर्म संस्कृति चिन्दैन, त्यो के काम भने के?
होइन, राजालाई त मसान घाटमा फालिसकेको छ, कहाँ आउँछ राजा भनिराख्नु भएको छ त?
राजा कहाँ मसान घाटमा फालेको त उहाँ त आफ्नै निवासमा हुनुहुन्छ नि। तर जनताले चाह्यो भने नि जहाँसुकै भए पनि राजा खोजेर ल्याएर पनि राख्छन् के, यसमा कुनै दुई मतै छैन।
दुर्गा प्रसादज्यूले भने जस्तै हो, लगेर हात समातेर राख्ने।
जनताले चाह्यो भने हुन्छ, हात समातेर राख्यो भने खुट्टा समातेर हुन्छ, कसरी त राख्नु। देश बच्छ भने त्यो राख्न जरुरी छ। यो तन्त्र काम छैन, यो विफल भयो। त्यही भएर हामीलाई राज संस्था अनिवार्य जरुरी छ। हिन्दू राष्ट्र चाहिन्छ, प्रदेश खारेज हुनुपर्छ भन्ने हाम्रो माग छ।
यो गणतन्त्रले गर्दाखेरि राम्रा राम्रा अहिले जसरी हर्क साम्पाङ, बालेन शाह जस्ता मान्छेहरू आएको छ, हर्कजीले भन्नुभयो यदि राजतन्त्र भएको भए आउँछ कि आउँदैन थियो भनेर हर्कजीले भन्नुभएको छ।
ए बा, तपाईँ कस्तो कुरो गर्नुहुन्छ? यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको त्यो सिस्टम लागू भइदियो भने त्यस्ता बालेन त कति आउँछन्, आउँछन् नि, आउँदैनन् ल भन्नु त, आउँछन्, तर अवसर पाएको छैनन्। पार्टीतिर छिरेछन्, पार्टीका ठुला नेताहरूले टाउकोहरूले उनीहरूलाई दमन गरेर राखेको छ। तर स्वतन्त्र तरिकाले निर्वाचित हुन पाइयो भने त जो कोही पनि हुन सक्छ नि त। फल्ना फल्ना भन्न परेन, जनताले चुन्छन् को भन्ने भन्छन् त्यही हुन्छ। यसको लागि दुई मत
के बालेन शाह पनि राजावादी हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, कोही केही वादी हुन परेन, तर यो राष्ट्रवादी हुन पर्यो, राष्ट्रवादी हुन पर्यो।
राजा प्रेमी भनौँ।
जनताले जसलाई चाहन्छन् उसलाई हामी स्वीकार्छौँ। अब
गणतन्त्रवादीले राष्ट्रवादी होइनन्?
गणतन्त्रवादी कसरी हुन्छन् भने के, जुन देशको धर्म संस्कृति बेच्छन् त्यही कुरामा खुसी हुन्छन्, आफ्नो पार्टी मात्रै हेर्छन्, त्यो के को लागि हो त नि त्यो? ल भन्नु त, व्यक्तिगत स्वार्थको लागि, आफ्नो परिवारको भुँडी भर्नलाई, सम्पत्ति जम्मा गर्नको लागि मात्रै हो जस्तो मलाई लाग्छ है त।
के छ बा, युवाहरूले भनेको कुरा ठिक हो कि के हो, बेठिक हो?
होइन, युवाहरूले भनेको कुरा सबै ठिक हो। देशमा भएको उद्योग धन्दा सम्पूर्ण सबै बेचेर खाए, केही बाँकी छैन। अहिले तपाईँको बहुदल आएको, बहुदल ल्याएको होइन यिनले, बहुदल राजाले स्वयं राजा वीरेन्द्रले दिएको हो। तर वास्तवमा उद्योग धन्दा भन्ने कुरा राजाले शिलान्यास गरेको। एउटा अप्पर तामाकोसी 34 वर्षमा, एउटा इन्द्रावती तपाईँको 35 वर्षमा काठमाडौँमा देखिएको छ। नत्र यो संसारमा हिजो राजा महाराजहरूले गरेका उद्योग धन्दाहरू सबै बेचेर खाइसकेको, यहाँ केही बाँकी छैन।
होइन, अस्ति राजतन्त्रको जुन आन्दोलन छ, तपाईँहरूले राजावादी राजा प्रेमीहरूले आन्दोलन गरेको थियो, एउटा उद्योग धन्दा जलाउनु भयो कतिपय होइन राजावादी साथीहरूले भनेर अहिले सामाजिक सञ्जाल तातिरहेको छ।
एकदम तपाईँले जायज कुरा सोध्नुभयो, मलाई पनि एकदम यो प्रश्न सोध्नै पर्ने सोध्नुभयो। तर राजावादीहरूले कुनै जनता मार्ने, गोली हान्ने, आगो लाउने काम कहिल्यै पनि गर्दैन। यो स्वयं यो गणतन्त्रवादी प्रधानमन्त्रीले 11 गते बालुवाटारमा रातको 12 बजे गरेको निर्णयले सुयोजित ढङ्गले गरिएको हो। कुनै राप्रपाले ढुङ्गा हान्ने, आगो लाउने, पुलिस मार्ने, पत्रकार मार्ने काम कहिल्यै गर्दैन। 47 साल वैशाख 15 गते गठन भएको पार्टी हो। आजसम्म राप्रपाले मान्छे मार्यो भने सुन्नु भएको थियो? यो त गणतन्त्रवादीले मारेको।
होइन, तपाईँहरूको अस्तिको कमान्डर अलिकता कमान्डर राम्रो ठिक भएन कि क्या हो बा?
अस्तिको सुन्नुहोस्, कमान्डर भनेको यस्तो हुन्छ, कमान्डर भनेको कुनै हेरालु समिति हुन्छ, कुनै निर्देशक समिति हुन्छ, कोही कार्यक्रम समिति हुन्छ, सबै परिचालन समिति हुन्छ। कुनै पनि उद्योग धन्दा र कुनै पनि कार्यक्रम शुभ अशुभ गर्दा समितिहरू विभिन्न प्रकारका 10वटा किसिमका समिति हुन्छन् होला। एउटा किसिमको समिति कमान्डर भएको होला, ऊ जमानाको उमेरको मान्छे लडाकु नै भयो होला, तर ऊ मान्छे आउनुभन्दा पहिल्यै कोटेश्वरमै घेरा हालिएको थियो। दोस्रो कुरा तिन कुनेबाट अगाडि बढ्न दिएको थिएन।
किन भाग्नु पर्यो त कमान्डर? यहाँ आउनु पर्ने त छाती देखाएर अगाडि।
चौथो कुरा, ए बाबा, उसलाई मार्ने षड्यन्त्र थियो। मार्ने षड्यन्त्र भएपछि त मान्छे मर्नुभन्दा त बाँच्यो भने भोलि केही गरेर देखाउँछ नि त।
आज त शान्तिपूर्णै गरे हो नि, अहिलेसम्म त शान्तिपूर्णै छ। तर यो सरकारले हाम्रो नेताहरूलाई त्यसरी बन्दोबस्त गरेर थुना गरेर राख्छ भने के हामी त के अब टुल्लु टुल्लु हेरेर बस्ने?
को कोलाई छुटाउनु पर्यो थुनाबाट?
सबैजनालाई यो राष्ट्रवादी नेता कार्यकर्ता जुन छ नि समातेका सबैलाई समात्न पर्यो। सबै हाम्रा देशका नागरिक हुन्, सबै हाम्रा देशका कर्मठ योद्धाहरू हुन्।
अराजकता मचाएर समाजमा ठुलै मुद्दा लागेको छ राज्यद्रोह भनेर।
अब सामन्ती सरकारले के के लाउँछ लाउँछ, हामीलाई त उनीहरूले त सानो भुसुना देखाएको छ, तर भुसुनाले पनि हात्तीलाई कसरी रौँछ त्यो सरकारले चाहिँ याद गर्नुपर्ने अवस्था आइरहेको।
जायज माग भएको भए सम्बोधन हुन्थ्यो, यसरी नाटक नदेखाउनुहोस् भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
अब उहाँलाई त बोल्ने ढङ्गै छैन, उहाँले त बच्चा बोल्या हो कि अब बुढा बोल्या हो, आफूले अहिले बोलेको अल्खेर थाहा हुँदैन उहाँलाई। उहाँको कुराको नि मनन गरेर खण्डन गरेर कुनै अर्थ छैन छैन।
छैन, होइन, यो आज के हो, सभा हो कि यो सब शक्ति प्रदर्शन हो तपाईँहरूको?
यो हाम्रो विरोध आमसभा शक्ति प्रदर्शन तपाईँले जे छान्नुहुन्छ त्यही हो।
शक्ति न कि कम भयो भन्छन् गणतन्त्रवादीहरूले, यो
अब गणतन्त्रवादीले अब 4000 ल्याएर 20,000 भन्छन्, हाम्रो 10,000लाई 1,000 पनि भन्दैनन्। अब उनीहरूको त्यस्तो कुरा सुनेर पनि कहिले अब ऊ लाग्छ, देश ऊ लाग्ने भए त कति कहाँ कहाँ पुगिसक्थ्यो।
भन्दैन। मसान घाटमा फालिसकेको किन राजा फेरि ल्याउनु पर्यो? राजा आएर के हुन्छ र? 200 वर्षमा केही भएन, गणतन्त्रले 16 वर्षमा यत्रो कायापलट गरे भन्छन् है उहाँहरूले।
उहाँहरूलाई एउटा प्रश्न सोध्नु कि मसान घाटको अर्थ थाहा छ कि छैन, पहिला त्यो सोध्नुहोस्, अनिखेरि गयो कि गएन भनेर म जवाफ दिउँला। मसान घाटको अर्थै थाहा छैन उनीहरूलाई, अनि कहाँबाट थाहा हुन्छ?
धेरै चुरपुर नगरे हुन्छ। अस्ति शिरपेच काटियो, अब घाँटी काट्न पनि बेर छैन भनिराख्नु भएको छ त ठुल्ठुलो नेताहरूले।
हो त्यही भएर तपाईँले मलाई अहिले भनेको हामी पनि परि हामी गोली बोक्छौँ भनेर, किन भन्दाखेरि यस्तै कुराहरू नेताहरूले गरेको भएर हामी पनि अब गोली बोक्न पनि तयार छौँ। उनीहरूले घाँटी काट्न तयार छन् भने हामी टाउकोमा छल्ली गर्न तयार छौँ।
होइन, तपाईँहरूको अस्ति तिनकुनेको जुन घटना थियो, कमान्डर साहब भाग्नुभयो भन्ने कुरा अहिले पनि यहाँ खोजी भइरहेछ।
कमान्डर भाग्नुभयो, कसले भगायो होला नि?
दुर्गा प्रसाई।
कसो भिजुअल छ हेर्नुहुन्छ, कसले गएको भगायो के गर्यो भनेर। लाज सरम पनि लाग्दैन त्यो सरकारलाई। ल कमान्डर कहिले पनि भाग्दैन, कमान्डर बाहिर बसेर निर्देशन दिइरहेको छ। ल
दुर्गा प्रसाईले निर्देशन दिइरहेछ, सम्पर्कमा छ तपाईँसँग?
म अब दुर्गा प्रसाईको अभियन्तामा परिनँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा जिम्मेवार अब के अरे नेता परेँ, अब त्यो प्रश्नको चाहिँ उहाँहरूलाई चाहिँ सोध्नु होला।
है, तपाईँहरू पनि भिन्न भिन्न हुनुहुन्छ, एकजुट भएर लाग्न सक्नु भएको छैन अझैसम्म पनि।
हजुर, किन नलाग्नु? सँगसँगै छौँ, तर जेसुकै भयो भने तपाईँ घरको सदस्य के अरे बुवाले के भन्नुभयो त्यो त तपाईँलाई पो थाहा हुन्छ त।
हो।
मेरो घरको बुवाले के भन्नुभयो मलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ र?
अब प्रधानमन्त्री चाहिँ कसलाई बनाउने यति राजा आइहाल्यो भने?
प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन देख्नु भएको छैन, आमाको के अरे भ्रष्टाचार गरेर खानु भनेको, आमाको रगत खानु भनेको ल हामी कसलाई बनाउने?
राजेन्द्र लिङ्गदेन नै हो।
ल अबको भविष्यको प्रधानमन्त्री को त? कसले चाहिँ गरेर देखाउँछ?
यही भिडबाट बालेन शाह भन्दैछ अघि।
अब बालेन साहब आउनुहुन्छ, उहाँको पनि समय आउँछ, उमेर पुग्छ र त्यहाँ पुग्ने समय आइसकेपछि उहाँ पनि बन्नुहुन्छ। राजेन्द्र लिङ्गदेन,
थाइल्यान्डमा देख्नु भएन अस्ति कस्तो युवा हुनुहुन्छ प्रधानमन्त्री, युवाले अवसर पाउँदैन यो देशमा, नेपालमा। तपाईँहरू जस्तो
ल राजेन्द्र लिङ्गदेन बुढो हुनुभयो त। हामीले पनि युवालाई नै के अरे अवसर दिनुपर्छ, अब युवाले गर्नुपर्छ, युवा नै अगाडि बढ्नुपर्छ भनेर त लागिरहेको छौँ।
लगभग 60 त पुग्नुभयो होला।
60 वर्षको मान्छे उमेर के अरे वृद्ध हुन्छ त?
अनि
कति 78 वर्षको बुढो, 77, पाउनु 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 78 वर्षको बुढो, 88 वर्षको बुढाहरू चाहिँ युवै भइरहने, भर्खर 55 57 वर्षको मान्छे चाहिँ बुढो हुने।
35-40 वर्षको प्रधानमन्त्री हुँदैन यो देशमा अब। ज्ञानेन्द्र शाही जस्ता युवाहरू हुनुहुन्छ तपाईँको पार्टीमा।
अनि उहाँले पनि पालो आएछ, उहाँले पनि के अरे आफ्नो योग्यताले भ्यायो, जनताले चाह्यो, कार्यकर्ताले मान्यो भने उहाँ पनि प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँलाई कसले रोक्छ?
दुईजनाको मात्रै हो निकाल्न पर्ने, अरूलाई पनि निकाल्न पर्ला नि त।
ए होइन, सबैको हामीलाई पनि हुँदैन। हामीले त अब के भन्दाखेरि हाम्रो उहाँ वरिष्ठ महामन्त्री हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, सभासद हुनुहुन्छ होइन, उहाँको हाम्रो त कर्तव्य हो नि त उहाँको फोटो बोकेर हिँड्ने।
उपाध्यक्ष हुनुहुन्छ। हो हो।
तर उहाँ अरू अरूको पनि फोटो बोकेर हिँडिरहनु भएको छ। तर उहाँले यहाँ ल्याएर ल्याउनु भयो भन्दैमा हामीले अरूको त रिहाईको माग गरेकै छैन, अरूलाई हामीले मतलबै गरेको छैन भन्ने छ त छैन नि।
किन रिसाइराख्नु भएको छ तपाईँ अहिलेको नेताहरूसँग? गणतन्त्रवादी काम छैन भनिराख्नु भएको छ।
अब यो गणतन्त्र आउँदाखेरि तपाईँलाई वास्तवमा भन्दाखेरि मेरो भर्खर बिहे भएको थियो, अब अहिले मेरो छोरो 20 वर्ष भयो,
भर्खर बिहे भएर 20 वर्ष भयो छोरो।
20 वर्ष भयो। गण जस्तो आएर बिहे भएर जेठो छोरो जन्मेको बेला के अरे अहिले गणतन्त्र आएको, अहिले 20 वर्ष भएर लठाङ्ग्रो भएर बेरोजगार भएर काहीँ काहीँ नगरी घर बसिरहेछ। सायद तपाईँले त अब एउटा अलिकति पत्रकार एउटा गर्नुभएको भएर एउटा प्लेटफर्म पाउनुभएको होला। तपाईँ जस्तो युवाहरू कति खाडीमा छन्, कति बेरोजगार छन्, कति के के गरिरहेछन्, तपाईँले पनि
छैनन्। हो। राजतन्त्र आएपछि त्यो सबै तपाईँले भनेको जस्तो होइन, बेरोजगारका समस्याहरू अब समृद्धिको होइन बाटोमा अगाडि बढ्छ त्यो देश।
20 वर्ष 17 वर्ष लगाएर खत्तम गरेका यी राष्ट्रघाती नेताहरूले तपाईँको राज संस्था आउँदैमा तुरुन्तै फर्किन्छ भनेर म कसरी भन्ने? समय लाग्छ। तर 5 वर्ष कुर्नु सुशासन आउँछ, त्यसको 5 वर्ष कुर्नु समृद्धि बन्छ, त्यसमा पनि भएन भने अनि फेरि आएर मलाई सोध्नुहोस्, समय त लाग्छ नि। बिगारेको 17 18 वर्ष 20 वर्ष लगाएर बिगारेको देश त्यसलाई मिलाएर सबै कुरो ठाउँमा ल्याउनलाई समय लाग्दैन। त्यो समयलाई 10 वर्ष दिन्छु म, 5 वर्षमा समृद्धि के अरे सुशासनमा फर्किन्छ देश, त्यसको 5 वर्षपछि समृद्धिमा जान्छ देश।
आज यहाँ फोहोर गर्नुहुन्छ कि हुन्न तपाईँहरूलाई? आज पनि पत्र आउला है बालेन शाहको।
होइन, उहाँको पत्र आउँछ, हामीले फोहोर गऱ्यौँ भने हामी सफा गरिहाल्छौँ। केही पनि के त्रुटि भएछ भने अब सजाय त भोग्नै पऱ्यो। हामी सजाय भोग्नलाई गल्ती गरेको छ भने सजाय भोग्नलाई हामी पछि पर्दैनौँ।
अस्तिको पत्र गएको तपाईँहरू पोजिटिभ हुनुहुन्छ त्यसो भए?
होइन, हामीले त गल्ती गऱ्यौँ, अब तोडफोड भएछ, बालेन शाहज्यूले अब पत्र काट्नुभयो, अब हामीले कर्तव्य के अरे सही भनेर अब उहाँले हामीलाई पत्र काटिसकेपछि त हामीले त आफ्नो कर्तव्य पुरा गर्नु पऱ्यो।
जसरी अस्ति तिनकुनेमा गणतन्त्रवादी सरकारले र गृहमन्त्रीलाई जसरी असुर ग्यास हान्ने जुन आदेश दियो छ नि, म भन्न चाहन्छु यो गृहमन्त्रीलाई, म यो प्रहरी महानिरीक्षक आइजिपीलाई भन्न चाहन्छु, आइजिपीले भोलि रिटायर हुनुपर्छ।
हो हो
देशका निमित्त बन्दुकका नालहरू आज जनताको बुढीमा होइन, गणतन्त्रवादी भ्रष्टाचारी विरुद्धका विदेशी दलालका विरुद्धमा बुढीमा हान्ने बन्दुकको नालहरू आज सर्वसाधारण जनताको बुढीमा, पत्रकारको बुढीमा, आज सर्वसाधारण युवाको बुढीमा हानेको छ। गृहमन्त्री कैलाली कञ्चनपुरको आफ्नो निर्मला पन्त आज बलात्कारबाट हत्या भएको आज कैयौँ वर्ष बित्यो, कैयौँ प्रधानमन्त्री चेन्ज भए नेपालमा, गृहमन्त्री चेन्ज भए।
हो
आज त्यही जिल्लाको गृहमन्त्री जहाँ निर्मला पन्तका आमा बुबाले भोट हालेर बनेको गृहमन्त्री आज निर्मला पन्तलाई न्याय दिन नसक्ने र निर्मला पन्तका हत्यारालाई पत्ता लगाउन नसक्ने यो गृहमन्त्रीले असुर ग्यास हान्ने छुट छैन, देशलाई हिंसामा धकेल्ने छुट छैन।
हो
र म आइजिपीलाई त्यही भन्न चाहन्छु, तपाईँ राष्ट्रका निमित्त सुरक्षा दिनुहोस्।
हो
कुनै गणतन्त्रका एकजना केपी ओली प्रचण्ड शेरबहादुरको पक्षमा होइन, देश र राष्ट्रका पक्षमा शान्ति सुरक्षा काम गर्न म गृहमन्त्री र नेपाल सरकार र आइजिपीलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
हो। अब तपाईँको पार्टीहरूले होइन जसरी अहिले यो सडकमा मुद्दा उठाइराख्नु भएको छ, अरू पार्टीले तपाईँहरूको पार्टी फरक भन्नुहुन्छ, तर तपाईँहरूको पार्टीमा नि युवाहरू त्यति साह्रो देखिँदैनौँ, ज्ञानेन्द्र साई एकजना आउनु भएको छ, तपाईँहरू जस्तो युवाहरूले चान्स पाउने कि नपाउने यो पार्टी?
अनि म के 60 वर्ष बुढा हो? उहाँहरू 60 वर्ष बुढा हो? उहाँहरू 60 वर्ष होइन।
प्रधानमन्त्री बन्यो भने तपाईँलाई बनाउनुहुन्छ यो पार्टीले?
सुन्नुहोस्, हामीले यो देशमा प्रधानमन्त्री चलाउने हैसियत युवाहरूसँग छ। यो देशको कार्यकारी प्रधानमन्त्री फेरि प्रधानमन्त्री मात्रै होइन, हामीले बनाएका छौँ राष्ट्रपतिको ठाउँमा राज संस्था, जहाँ देशमा राजा हुँदैन, जुन राजा बिनको मुलुक हुन्छ। आज हेर्नुहोस् न, एकजना मास्टर डिग्री पास गरेको विद्यार्थी देशको दक्ष जनशक्ति अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा चाहिँ देश मुलुक अन्य खाडी मुलुकका जुन 20,000 25,000को तलब खानका लागि मास्टर डिग्री पास गरेको विद्यार्थी जान्छ, तब ऊ विदेश पुग्छ, गणतन्त्र मुर्दाबाद भन्छ।
हो
तर यहाँ आउँदासम्म गणतन्त्र जिन्दाबादै भन्छ फेरि। जब त्रिभुवन विमानस्थलबाट टिकट काट्यो रोजगारका निमित्त, तर राज संस्था जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्न पुग्छ। यो किन भन्दाखेरि जहाँ राजा हुने देशमा उनीहरू पुग्छ नि, मुलुकमा राजा भएका देशमा आज विकास हेर्नुहोस् त, यो देशमा राजा आए भन्दा पछिको विकास के भएको छ मलाई देखाउनुहोस् त। राजा महेन्द्रले गरेका विकासका मोडालिटी बाहेक अरू के भएको छ?
गाउँ गाउँमा सिंहदरबार पुगे, पिच भयो, बाटो पक्की भयो भनेर भनिराख्नु भएको थियो उहाँहरूले।
हो, गाउँ गाउँमा सिंहदरबार पुगे। अहिले पनि हामीले बनाएका छौँ, जहाँ आज 7वटा प्रदेशमा यो राज्यलाई विखण्डन गरे।
हो, बालेन शाह, अर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता मान्छेहरू आउन पाए भनेर भन्नुभएको छ उहाँहरूले।
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, अर्क समाङ मात्रै होइन, म पनि आउने, म पनि चुनाव लडेको मान्छे हो। म मेरो गाउँपालिकामा दुईचोटि चुनाव लडेको मान्छे हो। 74 79मा मैले हानेर पुगेँ। तर कुनै बेला समय आए जितौँ न, हामीलाई स्थानीय सरकारलाई बलियो बनाउने, प्रदेश सरकारलाई खारेज गर्नुपर्छ भनेका छौँ। आज प्रदेश सरकार, त्यो प्रदेश सरकार आज भ्रष्टाचारको अखाडा बन्यो, केन्द्र बन्यो। आज गाउँ पालिकामा भ्रष्टाचारको केन्द्र त्यो संरक्षण केन्द्र आज प्रदेश बनेको छ, त्यसलाई खारेज गर्नुपर्छ। 40 करोड मेरो गाउँपालिकामा बजेट खाली जान्छ भने प्रदेश खारेज गरेर 1 अरब रुपियाँ जाने गरेर स्वास्थ्य, शिक्षा, खानेपानी सबै आधारभूत आवश्यकताहरू निःशुल्क जनतालाई प्रदान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
आज यो आन्दोलनमा कमान्डरको पनि खोजी भइरहेछ। अस्ति तिनकुनेको कमान्डर दुर्गा प्रसाईज्यूको कता लगेको हो तपाईँहरूले?
दुर्गा प्रसाद घरमै सुन्नु भएको छ, तपाईँ जानुभएको छ? घरमै सुन्नु भएको छ, सुधिरहनु भएको छ, उहाँले आयोजना योजना मिलाइरहनु भएको छ, अबको आगामी आन्दोलनको रणनीति गरिरहनु भएको छ।
सुत्नु भइरहेछ, प्रहरीले त खोजिरहेछ यहाँ।
कोही गएको छ?
फेरि आउनुहुन्छ उहाँ सडकमा?
घरमा गएको छ?
फेरि सडकमा आउनुहुन्छ उहाँ?
किन सडकमा नआउने? कसले के गर्ने? नेपालको संविधानलाई टेकेर जनताको आवाज उठाउन नमिल्ने? प्रचण्डले जस्तो 5000 मान्छेको जिम्मा मारेको मैले लिएँ भनेर के चाहिँ त्यो टुडी खेलबाट के अरे त्यो खुल्ला मञ्चबाट उद्घोष गरेको मान्छेहरू हो उहाँहरू। दुर्गा प्रसादले मान्छे मारेको छ, राजेन्द्र लिङ्गदेलले मान्छे मारेको छ, धवल शमशेरले मान्छे मारेको छ।
कतिपय राप्रपाकै साथीहरूले कमान्डर चाहिँ ठिक भएन भनिराख्नु भएको छ है फेरि।
सुन्नुहोस् न, विभिन्न व्यक्तिगत विचार हुन्छन्, तर यो नेतृत्व जो जसले गरिरहनु भएको छ स्वतन्त्र ढङ्गबाट, यो विचारलाई स्थापित गर्ने ढङ्गबाट सबै अगाडि बढिरहनु भएको छ।
हो
तर सरकारले दमन गरेको छ। यसका विरुद्धमा आज 5000 युवा अबको आन्दोलनमा 5000 युवा अग्रस्थानमा रहेर, अग्रमोर्चामा रहेर त्यो आन्दोलन अगाडि बढ्छ। तपाईँले हेर्नुहोस्, गणतन्त्रवादीका नायकहरूलाई म भन्न चाहन्छु, आजैका बेलुकादेखि देशमा राज संस्थालाई पुनर्स्थापित गर्ने, हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्ने, सङ्घीयता खारेज गर्ने लगायतका कुराहरू जे छन् नि आजदेखि बहस गर्दा सुरु हुन्छ। नतर वैशाखको पहिलो हप्तादेखि बङ्गलादेश हुनसक्छ। केपी शेरबहादुर माधव यी जो जो झल्लुहरू छन् नि प्रचण्ड, यिनीहरूले अहिलेदेखि टिकट काट्दा हुन्छ। मलाई यो लाग्छ। तपाईँलाई एउटा राजा अस्ति भर्खर राजा ज्ञानेन्द्रलाई के गर्यो भन्दाखेरि सरकारको घरमा गएर पुर्जी 7 लाखको पुर्जी काट्ने बालेनले गर्नुभयो नि, तपाईँलाई थाहा छ छैन यो कस्तो नबुझेको?
हो थाहा छ, थाहा छ।
बालेन के अरे चाहिँ ज्ञानेन्द्र सरकार भनेको के केपी ओलीको अध्यक्ष, के अरे नेकपा एमालेको अध्यक्ष केपी ओली जस्तै हो, प्रचण्डको के अरे माओवादीको अध्यक्ष प्रचण्ड जस्तै हो, शेरबहादुर देउवा जस्तै हो, के काङ्ग्रेसको अध्यक्ष हाम्रो अध्यक्ष जस्तै हो? होइन न। राजा त्यो कार्यक्रमको आयोजक हो। त्यो कार्यक्रम जिल्ला प्रशासन काठमाडौँबाट तिनकुनेको कसले अनुमति लियो त, कसको अध्यक्षतामा बैठक बस्यो भन्ने कुरा यति एउटा महानगरपालिकाले थाहा पाउँदैन भने यो देशको नेतृत्व गर्न सक्छ भन्ने, अथवा अघि जस्तै एकजना भन्दै कोठाभित्र बसेर मोबाइल चलाएर महानगर चल्दैन भन्थ्यो नि।
तर त राप्रपाको भन्दा धेरै क्रेज बालेन शाहको छ भन्छ अहिले।
हो, अहिले हामी पनि म जस्तो होइन, हामी राप्रपाका जोसुकै मान्छेहरू, राष्ट्रवादी मान्छेहरू, बालेन जस्तो काठमाडौँको महानगरपालिकाको मेयर जस्तो सारा देशभरिका मेयरहरू हुनुपर्छ, अध्यक्षहरू हुनुपर्छ भन्ने व्यक्ति म पनि हो।
तपाईँहरूको पुरै पार्टीभन्दा बढी बालेन शाहको क्रेज छ भन्छ अहिले यहाँ। हो,
म पनि सकारात्मक ढङ्गबाट हिँड्ने मान्छे हो।
सुशासन कायम गर्यो बालेनले ठिक गरे भन्छ नि त कतिपयले त।
तर बालेनले अध्ययनै गरेको छैन रहेछ। बालेनले राजालाई पुर्जी काटे मैले पनि सरकारलाई भनेर स्ट्यान्ड देखाउन खोजेको, राजनीति एउटा सस्तो लोकप्रियता कमाउन खोजेको यो मुलुकमा त्यो होइन। अहिले पनि राजालाई निर्मल निवासमा जुन उहाँले चिठी काट्नु भएको छ त्यो तुरुन्तै माफी मागेर फिर्ता लिनुपर्छ, म आह्वान गर्न चाहन्छु।
कसको नाममा काट्न पर्यो त यो चिठी अब?
जो मान्छेले त्यो दिनमा कार्यक्रमको आयोजक गरेको, जसले सिडिओ कार्यालयबाट काठमाडौँको प्रशासनबाट त्यो तिनकुनेको अनुमति जसले लगेको हो त्यसलाई काट्नु पर्यो नि।
अस्ति त्यसो भने त्यसो
भनेपछि आजको कार्यक्रममा फोहोरहरू तोडफोड हुँदैन भनेपछि।
सुन्नुहोस्, अहिले हामी राष्ट्रपति कहिले फोहोर गर्दैनौँ, तोडफोड कहिले पनि गर्दैनौँ। तर केपी ओलीले दरबार मार्गमा गरेको कार्यक्रमको 1 लाख रुपियाँको जरिमाना बालेनले काटेको होइन, बनाउन सक्नुभयो उहाँले।
हो,
अस्ति राप्रपाले 1 लाख रुपियाँ दिएन।
दिए।
एउटा अनुशासित पार्टी हो, राष्ट्रवादी पार्टी हो। त्यसकारण हामी फोहोर गर्ने कुरा त छोडिदिनुहोस्, हान्ने कुरा छोडिदिनुहोस्, तर मूल मान्यता देशको सर्वश्रेष्ठ जनताको आधारलाई मूल्य मान्यता मानेर जाने पार्टी हो। यो हिंसा गर्ने, अङ्गङ्ग मचाउने, विदङ्ग गर्ने यो पार्टी र यो पार्टीका कार्यकर्ता हुँदै होइनन्। अझै पनि कोही मान्छे यहाँ घुसपट भएको हुनसक्छ। हामी त्यसलाई केही फरक खालका गतिविधि भयो भने ठिक ठाउँमा हामी लगाउँछौँ।
अभिभावक हुनुहुन्छ भने म उहाँको डर र अधीनमा बस्यो भने मेरो घर चल्दो रहेछ र यदि अभिभावक छैन भने त्यो घर लाथालिङ्ग हुँदो रहेछ भने एउटा सडकमा हिँड्ने बालबालिकाको अवस्था जस्तो छ, आज हेर्नुहोस् यो देशको अवस्था त्यस्तै छ।
होइन, अहिले जनताहरूलाई चाहिँ राजा चाहियो हो कि या त्यो जनता यो नेताप्रतिको वितृष्णा हो?
नेताप्रतिको वितृष्णा त छँदैछ। म त भन्छु हेर्नुहोस्, म जनजातिको छोरो, म त भन्छु यो वितृष्णा मात्रै होइन, यो व्यवस्थै खराब छ। किनभने विदेशीले तपाईँको बोकाइदिएको भारी हो यो। यदि अर्काले बोकाइदिएको भारीले कहिले पनि हामी जङ्गा तर्न सक्दैनौँ, गङ्गा तर्न सक्दैनौँ र हामीले अर्काले बोकेको भारी बोकेर हिँडेर कहिले पनि आफ्नो देशको भलो गर्न सक्दैनौँ।
अनि यही व्यवस्थामा बसेर चुनाव लड्ने, सिट खाने, सांसद बन्ने, मन्त्री हुने, अनि यही व्यवस्थामा यही सरकारको चाहिँ तपाईँहरूले विरोध गर्ने सुहाउँछ त?
अब सुन्नुहोस्, यो व्यवस्थामा हामीले संवैधानिक पद्धति संविधानमा छैन, यो व्यवस्थाको विरोध गर्न पाइन्छ। भोलि दुई तिहाई आयो भने चाहिँ सरकार चेन्ज गर्न पाइन्छ।
तपाईँहरूले त व्यवस्थै मान्दिनँ भन्नुभएको छ त, व्यवस्था नमान्ने संविधान पनि मान्नु भएन नि त।
हामीले सुन्नु न, हामीले संविधान सुन्नु न, हामीले संविधान किन मानेको छैन? संविधान मानेको छ, तर हामी यो व्यवस्था मान्दैनौँ।
अनि यो संविधानमा त राज संस्था छँदै छैन त, तपाईँले अनि किन जनतालाई उल्लु बनाउनु भएको छ त?
हामी होइन उल्लु कसरी बनायो? सुन्नु न, हामीले उल्लु कसरी बनायो?
किन बनाउनु भएन त?
हामीले यो व्यवस्थालाई मान्दै आज हेर्नुहोस् 1 सिट 2 सिट हुँदै आज 14 सिट जनताले हामीलाई विश्वास गरेर दिनुभएको।
अर्को 84मा 7 सिट पनि नआउला तपाईँहरूको, के गर्नुहुन्छ त?
हामी अर्को 84मा 7 सिट नआए हामी जनतालाई सुशिक्षित गराउन चाहन्छौँ। यदि तपाईँहरू यो देशमा यस्तै अवस्थामा बस्न चाहनुहुन्छ भने यही भ्रष्टहरूलाई पछि लाग्नुहोस्, यदि होइन भने राप्रपाको पछाडि आउनुहोस्, राष्ट्रवादी किताबमा आउनुहोस्। अब तपाईँ हाम्रो गाउँ खाली भइसक्यो, देश खाली भइसक्यो, युवा विदेशी सके, सबै सिद्धिसक्यो। त्यसको लागि हामी 84 मात्रै होइन, हामी यो व्यवस्थाको लागि संसद मात्रै होइन, सडकदेखि आवाज उठाउँछौँ। र हामीले आवाज उठाउँदाखेरि यो सरकारले दमन गरेको छ। 15 गते जसरी हाम्रो एकजना पत्रकार मर्नुभयो, जसलाई सिधै गोली हान्यो सबिन महर्जनलाई, त्यस्तो खालको दमन अब राष्ट्रवादी युवाहरूले, राप्रपाले मात्रै होइन, राष्ट्रवादी देशभक्ति युवाहरूले अब सहेर बस्नेवाला छैन। र यो भ्रष्ट दलाल तन्त्रलाई हामी नफाली छोड्दैनौँ। यो आज हाम्रो सुरुवात मात्रै हो।
आजको लक्ष्य भनेको अस्ति तिनकुने घटनामा प्रहरी दमन, सरकारले प्रहरी लगाएर गरेको दमनको विरोध र हाम्रा अन्य साथीहरू नेताहरूको रिहाई र राज संस्थाको, संवैधानिक राज संस्थाको लागि हो, सनातन हिन्दू राज्यको लागि हो।
हजुर, अब यो विशाल आमसभा भइरहेको छ होइन बल्खुमा, तपाईँहरूलाई त्यो तपाईँले मागेको ठाउँहरूमा आमसभा गर्न दिएन, यो विषयमा के छ तपाईँको भनाइ?
हो, यो तपाईँहरूले बुझ्नुहोस्। हिजो त्यही भृकुटीमा अन्याय गणतन्त्रवादीलाई दियो, राष्ट्रवादीलाई दिएन। किन भन्दा यिनीहरू अत्याचारी छन्, यिनीहरू नलायक छन्, एकदम यिनीहरूलाई एक दिन देशले सराप्छ।
अब जुन रूपमा छन् तपाईँका नेता कार्यकर्ताहरू अस्तिको आन्दोलनमा पक्राउ परे, तोडफोड गर्नुभयो होइन, आजको आन्दोलन कसरी अगाडि बढ्छ?
राष्ट्रवादी राप्रपाले गरे तोडफोड होइन, यिनीहरूले पठाएको भिजिलेन्सले हो। तपाईँहरू क्यामेरा बोक्ने सबै मित्रहरूले खिच्नु भएको छ, हामीहरू त त्यहाँ थियौँ, हामीले प्रत्यक्ष देखाएको छौँ, तपाईँहरूले क्यामेरा खिच्नु भएको छ। प्रशासनकै मान्छे लागेर गरिएको काम हो त्यो।
पक्राउ गर्न तयार हुनुहुन्छ? पक्राउ पर्न दिन तयार हुनुहुन्छ?
पर्छ यस्तो अनैतिकहरूलाई नखाएको विष लगाउँछ नि त बगराउ दिन्छौँ हामी, त देखाऊ हामीलाई नखाएको विष लगाएर।
राजद्रोहको मुद्दा लागेको छ राज्यद्रोह।
जे पनि आउँछ फटाफट। राजद्रोह भनेको अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री हो, शेरबहादुर देउवा हो, भ्रष्टाचारको रानी खानी आर्जु देउवा हो, राष्ट्रद्रोही हो यिनीहरू, हामी होइन। राष्ट्रवादी राजद्रोही कोही पनि हुँदैन, तपाईँहरू पनि होइन।
तपाईँहरू राष्ट्रवादी भन्नुहुन्छ अनि अरूको पर्सनल घर फोडिदिनुहुन्छ, घरमा आगो लगाइदिनुहुन्छ, गाडी जलाइदिनुहुन्छ।
हो, हजुरहरूलाई यही तपाईँहरूले निष्पक्ष भनिदिनु पर्यो, कसले चलाइएको थियो, कसले तोडफोड गरेको छ, पत्रकार मित्रलाई कसले मारेको छ, त्यो तपाईँहरूको क्यामेरामा कैद भएको कुरो साँचो देखाइदिनु पर्यो। हो,
अब तपाईँहरूका जनकमान्डर कहाँ छन् त बताइदिनुहोस् त।
हाम्रो जनकमान्डर नभनौँ, त्यतिखेर उहाँले अगुवाई गर्नुभएको हो।
अब राजाले नै तोकिसक्यो भने त जोन कमान्डर तपाईँको
होइन, त्यसो नभन्नु न, राजाको कोही कमान्डर छैनन्। राजा
दुर्गा प्रसाईले तपाईँले
आयोजक हो, उहाँ आयोजक हो। उहाँलाई मार्न तुल्लिएपछि उनी भागेर हिँडेनन्,
जोन कमान्डर त्यसो भए होइन दुर्गा प्रसाई तपाईँको होइन?
उहाँ होइनन्, अभियन्ता हो उहाँ। त्यो दिनको आयोजक संयोजक हो उहाँ त्यो दिनको। त्यो पनि गएर हाम्रो बुढो एकजना गुरुले दिनुभएको जिम्मा उहाँलाई, उहाँ त्यो दिनको आयोजक हो, कमान्डर होइन आन्दोलनको।
आयोजक। अब त्यसो भए तपाईँहरूको आन्दोलन रोकिँदैन होइन कुनै पनि हालतमा?
रोकिनु हुँदैन, तपाईँहरूले साथ दिनुपर्छ, रोकिनु हुँदैन, हुँदैन।
रोकिनु हुँदैन। आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ बताइदिनुहोस्, आम नेपालीहरूलाई के भन्नुहुन्छ?
हजुर, आम नेपालीहरूलाई सद्भावले, सन्मनले, एकदम आफ्नो हृदयको आँखाले हेरेर देशलाई सनातन हिन्दू राज्य चाहिन्छ चाहिँदैन, संवैधानिक राजतन्त्र चाहिन्छ चाहिँदैन, संहिता खारेज गर्नुपर्छ पर्दैन महसुस गरेर निस्किनुहोस् भन्ने हामी अनुरोध गर्छौँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
कार्यक्रमलाई ढिलो नगरिकन फेरि
स्वागत छ सर यहाँलाई।
हजुर नमस्कार।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा पार्टीका उपाध्यक्ष माननीय रोशन कार्कीज्यूलाई आफ्नो अभिव्यक्ति, आफ्नो मन्तव्यको लागि
म एउटा त यो सनातन राष्ट्र क्रिस्चियनलाई बेच्ने त्यो ब्राह्मण हुन्, जतिले धर्म बेचेर खाए ती ब्राह्मण हुन्। र यो ब्राह्मणको राज्य जो 7 सालबाट सुरु भयो यो अलक्षिण हो।
आमन्त्रण गर्दछु। धन्यवाद।
यो ब्राह्मणले राज्य गर्न जान्दैन। यिनले नदी नाला सबै खाए। यिनका भरौटीहरू हजुरको जस्तो भनौँ उद्योग कल कारखाना यहाँ सबै हामीले सुन्निया छ होइन। यो सबै केही पनि छैन तपाईँ हाम्रो। यो सर्ट पनि होइन, प्यान्ट पनि होइन, बटन पनि होइन, केही पनि होइन। त्यसैले यो देशलाई रिटायर्ड बुङ्गो बनाए। अब नेपालीहरूको एउटा छातीमा ढुकढुकी मात्रै छ। र म हजुरको जो 72 सालमा धर्मनिरपेक्ष भयो त्यो बेला हजुरको यो एउटा विश्वको सनातन राष्ट्र किन खाइयो भनेर म 180 दिन हिँडेका यी खुट्टा हुन् होइन। त्यो बेला नै यिनलाई जिउँदै खाडलमा हाल्न पर्ने। अहिले कति वर्ष बिति भ्यायो र अमेरिकाले अहिले हजुरको जाने क्रिस्चियनीकरणको लागि भनेर त सब नेपालीले थाहा पायो नि। यी धर्म बेच्नेलाई तपाईँ हामीले ढिग्रिन्ते नराख्नु भनेको छ सर। हामीले सास फेर्नु धिक्कार छ होइन। यसलाई जहाँ भेटो त्यहीँ ठोक्न पर्छ। यी अपराधी हुन्। आमा मात्रै बेचे त केही थिएन। विश्वको एउटा सनातन राष्ट्र बेचियो हो। यसको लागि नि तपाईँ हामी पार्टी बन्ने होइन राष्ट्रभक्त भनेर। यो जो अहिलेको आमा छ, दुर्गा प्रसाईको छ, यिनीहरू टुक्रा टुक्रा एक हुँदैछन्। अब यिनीहरूलाई नि हजुरको त्यो अस्ति हजुरको तिनकुनेमा हेर्नु न, यस्ता सिधा सादा मान्छे आएका ती भिजिलन्तेहरू प्रयोग गरेर जो राष्ट्रिय गान बज्ने बेलामा जाने टियर ग्यास आदि माथि घरबाट फालियो र त्यो बेलामा कुनै ढुङ्गा मुढा लाठी ल्याउने नेताले भनेका थिए। त्यसै दिन जनताले नि बङ्गलादेशमा चाहिँ यदि हातमा लाठी हुन्थ्यो भने यिनलाई लखट्ने दिन हो। अब यिनले नजिताए हुन्छ, यिनको आयु सकियो। यिनी चाहिँ नि यिनलाई त पशुपतिमा नि क्रिस्चियनका दलाललाई नि डाँडामा लगेर पोल्नुपर्छ। पशुपतिमा यो आर्यघाट छ नि, त्यो अपवित्र हुन्छ। त्यसैले यी देशका दलाली यी कुवंशकारी हुन्, यी कुपुत्र हुन्। रावण त धेरै विद्वान थियो हजुरको, बुझ्नु भएन, तर यी त सैतान हुन् कि त्यो भूतले तर्साउँछ नि।
गणतन्त्र आएको पनि धेरै वर्ष भएको छैन, यति छिटै यो गणतन्त्र किन यति धरापमा परेको जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो सबै के थियो भने माओवादीले एउटा डलर खाएर जनतालाई पिटेर मारेर क्रियापत्री ब्राह्मण मारेर जनतालाई राज्य दिन्छु भनेर ब्याङ्क लुटेर उसले भनिरहेछ नि दक्षिणमा मित लगाएर हो। यसरी सारा ब्याङ्क लुटेको पैसा मान्छेलाई उचालेर जो काठमाडौँमा 62-63मा ल्यायो नि, त्यो सब डर धम्कीले आएको मान्छे हो। यदि काठमाडौँ जाँदैन तिम्रो छोरो जाने मारिदिन्छौँ, तानेर लान्छौँ भनेर इच्छाले आएको होइन। यो गणतन्त्र हजुरको नेपालीको सत्यनाश गर्ने गणतन्त्र हो। यसको अब समाप्ति हुन्छ, जनताले बुझिभ्याए।
कतिको सम्भावना देख्नुहुन्छ राजतन्त्र फर्कने?
होइन, 100मा 100भन्दा बन्ने ठाउँ छैन है। त्यो बेला 62-63मा मासु भात खाएर बुझ्नु भएन, क्रिस्चियनको डलर खाएर जम्मा भएको मान्छे थियो भने अहिले हान छाती मेरो गोली भनेर सब यो कुनै दही चिउरामा आएको मान्छे होइन।
स्वतःस्फूर्त।
यो स्वतः हो, स्वतः हो, सब मान्छे जागेको छ। अब यिनले कल्पना नगरे हुन्छ कि यिनको यिनलाई त हजुरको नि यिनलाई यो देशमा बस्नै दिन हुन्न। यी सामन्ती हुन्, भ्रष्टाचारी हुन्, दुराचारी हुन्। त्यसैले हजुरको यो असह्य छ। देश रोइरहेको छ। धर्म बेचे यिनले, कल कारखाना बेचे, उद्योग धन्दा बेचे, एउटा प्राण हाम्रो छ हो। हाम्रो यो बटनी छैन, उद्योग धन्दा कल कारखाना खाए एउटा टुकीफुरी पनि छैन। त्यसैले विदेशका युवाहरू रोइरहेका छन्, नेपाली चेलीहरू बचा बचा भनेर वेश्यालयबाट गएर पाइरहेका छन्। त्यसैले यिनलाई त अब जहाँ भेटो त्यहीँ ठोक्छ मान्छेले, ठोक्छ ठोक्छ, विश्वास गर्नुहोस्। यी भिजलन्ते हुन्, नक्कली हुन्, जनताले थाहा पाइगए।
हस्, धन्यवाद यहाँलाई।
त्यसकारण।